सबैलाई नमस्कार। आजको हाम्रो चर्चा एउटा निकै रोचक विषयमा छ। सोच्नुहोस् त, एउटा क्रिस्टल पगाल्नु पर्यो, तर तापले होइन, चुम्बकले। हो, आज हामी यस्तै एउटा अनौठो वैज्ञानिक अध्ययनको गहिराईमा पुग्दैछौँ।
कुनै पनि क्रिस्टल कसरी पग्लिन्छ? सामान्य जवाब त तापले नै हो, होइन त? तर अबर्न युनिभर्सिटीका भौतिकशास्त्रीहरूले एउटा यस्तो तरिका निकाले जहाँ चुम्बकको प्रयोग गरेर क्रिस्टल पगालियो। अब यसको पछाडिको कारण के होला? आउनुहोस्, यो रहस्यको पर्दा खोल्ने प्रयास गरौँ।
सुरुमा अवस्था एकदमै व्यवस्थित छ। कल्पना गरौँ न, कणहरूको एउटा समतल तह। सबै कणहरू एकअर्कासँग जोडिएर बसेका छन्, एउटा पर्फेक्ट हेक्सागोनल आकारमा, ठ्याक्कै मौरीको चाका जस्तै सुन्दर र स्थिर।
अनि त्यसपछि चुम्बकीय क्षेत्र लागू गरिन्छ र हेर्दा हेर्दै त्यो सुन्दर र व्यवस्थित संरचना भताभुङ्ग हुन थाल्छ। कणहरू यताउता छरिन्छन्, तरल पदार्थ जस्तै घुम्न थाल्छन्। व्यवस्थाबाट अराजकतातिरको यो यात्रा, आउनुहोस् यसलाई नजिकबाट निहालौँ।
अब यो रहस्य सुल्झाउनका लागि सबैभन्दा पहिले त यो अनौठो क्रिस्टल आखिर के चीजले बनेको हो भन्ने बुझ्नु जरुरी छ। यो क्रिस्टल बनेको छ डस्टी प्लाज्माबाट। अब यो घरमा उड्ने धुलो जस्तो चाहिँ होइन है। प्लाज्माभित्र यी एकदमै साना कणहरूमा निकै ठूलो नेगेटिभ चार्ज जम्मा हुन्छ। अनि त्यसपछि के हुन्छ? एउटै चार्ज भएका कणहरूले एक अर्कालाई जोडले पर धकेल्न थाल्छन्।
जब यी कणहरूले एक अर्कालाई धकेल्ने बल यति शक्तिशाली हुन्छ कि उनीहरूको सामान्य चालभन्दा पनि बढी हुन्छ, तब तिनीहरू आआफ्नो ठाउँमा लक हुन्छन्। अनि आश्चर्यजनक रूपमा धुलोका कणहरू मिलेर एउटा कडा क्रिस्टल बन्छ, जसलाई हामी प्लाज्मा क्रिस्टल भन्छौँ।
अब प्रयोगशालामा यो बनाउन पनि सजिलो छैन। वैज्ञानिकहरूले एकदमै होसियारीपूर्वक गुरुत्वाकर्षण र विद्युतीय शक्तिलाई सन्तुलनमा राख्नुपर्छ। यसो गरेपछि मात्रै यो अनौठो पदार्थको एउटा स्थिर तह बन्छ, जुन आजको हाम्रो अध्ययनको केन्द्रमा छ।
ल, अब प्रयोग सुरु भयो। अन्वेषकहरूले सुरुमा चुम्बकीय क्षेत्र शून्यमा राखेर एउटा पर्फेक्ट क्रिस्टल बनाए। त्यसपछि बिस्तारै बिस्तारै चुम्बकीय क्षेत्रको शक्ति बढाउन थाले र हरेक क्षणमा क्रिस्टलमा के के परिवर्तन आउँछ भनेर क्यामेरामा कैद गरे।
यो तस्बिरले सबै कुरा स्पष्ट पार्छ, होइन त? देब्रेपट्टि हेरौँ, जहाँ कुनै चुम्बकीय क्षेत्र छैन, कणहरू कति व्यवस्थित छन्, एकदमै ठोस जस्तो। तर अब दाहिनेपट्टि हेरौँ, जब बलियो चुम्बकीय क्षेत्र लागू भयो, त्यो संरचना नै हरायो। कणहरू छरिएर तरल पदार्थ जस्तै देखिन्छन्। अब यसलाई अझै गहिरिएर हेरौँ, संरचनात्मक स्तरमा। यो कम्प्युटरले बनाएको रेखाचित्र हो। देब्रेपट्टि त्यो मौरीको चाका जस्तो सुन्दर षट्कोणीय आकार प्रष्टै देखिन्छ। तर दाहिनेपट्टि हेर्नुहोस् त, त्यो सबै आकार भताभुङ्ग भएर अव्यवस्थित भएको छ।
तर आँखाले देखेको कुरा मात्रै भएन, वैज्ञानिक प्रमाण पनि चाहियो। त्यसैले अन्वेषकहरूले एउटा विशेष गणितीय उपकरण प्रयोग गर्छन्, जसलाई हामी क्रिस्टलको फिङ्गरप्रिन्ट पनि भन्न सक्छौँ। यसले ठ्याक्कै मापन गरेर बताउँछ कि संरचना कति व्यवस्थित छ र कति अव्यवस्थित।
एउटा व्यवस्थित क्रिस्टलको फिङ्गरप्रिन्टमा यस्तै तीखा चुचुराहरू देखिन्छन्। तर ग्राफमा हेरौँ त, जब चुम्बकीय क्षेत्रको शक्ति बढ्दै जान्छ, त्यो सबैभन्दा अग्लो चुचुरो कसरी बिस्तारै होचो हुँदै लगभग हराएर जान्छ। हो, यही नै हो क्रिस्टल पग्लिँदैछ भन्ने बलियो प्रमाण।
त्यसो भए अहिलेसम्म के पुष्टि भयो भने क्रिस्टल साँच्चै पग्लिरहेको छ। तर सबैभन्दा ठूलो प्रश्न त अझै बाँकी छ, किन? याद गरौँ, यहाँ तापको कुनै कुरै छैन। त्यसो भए केले पगालिरहेको छ त? ल, अब यो रहस्यको अर्को पत्र खोलौँ।
त्यो अदृश्य शक्ति के होला जसले क्रिस्टललाई टुक्राइरहेको छ? तथ्याङ्क हेर्दा एउटा एकदमै अनौठो कुरा देखियो। जब चुम्बकीय क्षेत्र बढाइयो, पुरै क्रिस्टल घुम्न थाल्यो। तर यो कुनै साधारण घुमाइ थिएन।
महत्त्वपूर्ण कुरा के भने यो क्रिस्टल एउटा सिङ्गो ठोस वस्तु जसरी एकै गतिमा घुमिरहेको थिएन, बरु यसका विभिन्न भागहरू फरक फरक गतिमा घुमिरहेका थिए। भौतिकशास्त्रमा यसैलाई रोटेसनल सियर भनिन्छ।
यो तथ्याङ्क नै सबैभन्दा ठूलो प्रमाण हो। क्रिस्टलको भित्री भाग, मतलब केन्द्र, लगभग एकै नासको गतिमा घुमिरहेको छ, तर जति जति बाहिरतिर गयो, घुम्ने गति घट्दै गएको छ। हो, यही गतिको भिन्नताले क्रिस्टललाई भित्रैबाट च्याप्ने खालको शक्ति पैदा गरिरहेको थियो।
यसलाई बुझ्न एउटा उदाहरण लिउँ।
मानौ धेरैजना स्केटरहरू हात समातेर गोल घुमिरहेका छन्। यदि बाहिरी छेउको स्केटर अचानक ढिलो भयो भने के हुन्छ? उनीहरूको लाइन नै टुट्छ, होइन त? हो, ठ्याक्कै त्यही च्यात्ने शक्तिले नै यो क्रिस्टललाई पगालिरहेको थियो।
अब यो सबै सुन्दा कुनै प्रयोगशालाभित्रको अनौठो प्रयोग जस्तो लाग्न सक्छ, तर यसको महत्व त्योभन्दा धेरै ठूलो छ। यसले हामीलाई ब्रह्माण्डमा हुने आधारभूत भौतिक प्रक्रियाहरू बुझ्न मद्दत गर्छ।
किनभने डस्टी प्लाज्मा भन्ने कुरा प्रयोगशालामा मात्र सीमित छैन, यो त जताततै छ। शनिको सुन्दर रिङदेखि लिएर पुच्छ्रे ताराको पुच्छरसम्म, यहाँसम्म कि हामीले प्रयोग गर्ने मोबाइल र कम्प्युटरको माइक्रोचिप बनाउने प्रक्रियामा पनि यसको भूमिका हुन्छ।
त्यसैले यस्ता क्रिस्टलहरू कसरी बन्छन् र कसरी पग्लिन्छन् भनेर अध्ययन गर्नुको अर्थ हो, हामी ब्रह्माण्डका सबैभन्दा सामान्य तर अझै पनि रहस्यमय अवस्थाहरूमा पदार्थको अवस्था कसरी परिवर्तन हुन्छ भन्ने आधारभूत नियमहरू सिक्दैछौँ।
अन्त्यमा यसले एउटा ठूलो प्रश्न खडा गर्छ। यदि प्रयोगशालामा एउटा सामान्य चुम्बकीय क्षेत्रले यस्तो शक्तिशाली र अप्रत्याशित शक्ति पैदा गर्न सक्छ भने, कल्पना गरौँ त हाम्रो विशाल ब्रह्माण्डको प्लाज्मालाई आकार दिने यस्ता अरू कति अदृश्य र शक्तिशाली शक्तिहरू होलान् जुन हामीले अझै पत्ता लगाउनै बाँकी छ।